हाम्रो मेयर साहेब, उपमेयर साहेब र कार्यालय प्रमुख अर्याल सर लगायत सम्पूर्ण जनप्रतिनिधिहरू पनि धेरै राम्रो काम गर्नुभएछ। र मेरो निवेदन मात्रै यति हो कि योभन्दा पनि राम्रो गर्न सकिन्छ भन्ने हजुरहरूको मानसपटलमा पनि रहोस्। र सर्वेश्वर हुँदाहुँदै कतै कतै भगवान्हरूका पनि गल्ती भएको महसुस गरिन्छ र कहिलेकाहीँ सम्पूर्ण जनप्रतिनिधिहरू मेरो आदरणीय हुनुहुन्छ, तर कहीँ कहीँ कतै कतै चामलमा बया भए जस्तै मेरो यो यति एकचोटि हो, यो अर्कोचोटि होइन, मैले जे गर्दा नि हुन्छ भनेर आफ्ना आफन्त समाउने, नियम ऐन कानुन र धर्म सबै छोडेर जुन बेथिति बेसङ्गति विकृतिहरू भएको छ त्यसमा मैले यसले गरे पनि भनेको छैन, उसले गरेको पनि भनेको छैन, त्यसमा निरीक्षण, अनुगमन र राम्रा काम गर्ने जनप्रतिनिधिहरूको सम्मान र नराम्रा काम गर्नेहरूलाई अलिकति सजग बनाउनु पर्ने आवश्यकता देखेको छु। नम्बर 1। नम्बर 2, बच्चा बच्चीहरू हाम्रा भविष्य हुन्, तिनीहरूले खेल्ने ठाउँहरू कम छ र उनीहरूलाई खेलेर उनीहरूको शारीरिक विकास, सामाजिक विकास र देशको आदर्श नागरिक बनाउनको लागि धेरै सम्भावनाहरू खेलकुदबाट र पार्कहरूबाट पनि हुन्छन्। अब कतै कतै भएका पार्कहरू पनि भत्काउन थालिएको छ। त्यो सार्वजनिक महत्त्वको विषय जुन छ त्यो नेपाल सरकारलाई चाहिँदा, महानगरपालिकालाई चाहिँदा, हाम्रो एउटा नेपाली भनाइ छ, जिउ धन्नै सरकारको। मेरो लाल पूर्जा भए तापनि मैले सरकारलाई चाहिएको ठाउँमा अवस्थामा त्यो चाहिँ दिनुपर्ने हुन्छ। तर यी खेलकुद र बच्चाहरूको लागि अलिकति नगरपालिकाको ध्यान आकर्षण यसमा जाओस्। र अहिले हाम्रो बाजे बजैको पाला जस्तै धेरै मानिसहरूले चाहिँ यो मद्यपान, धुम्रपान गर्ने चाहिँ चलनहरू बढी थियो। अहिले म सामाजिक एउटा अभियन्ताको रूपमा धेरै सङ्घ संस्थामा जाँदाखेरिमा छोरी मान्छेहरूको ग्यारेन्टी छैन, उनीहरूको सुरक्षा छैन, बच्चाहरू पनि धेरै कुलतमा फँसेका छन्, गाँजा चरेस लगायत अब धेरै लागु पदार्थहरू छ्यापछ्याप्ती बजारमा पाइन्छ। हुन त यो सबै नगरपालिकाले अथवा मेयर मार्फत हुने काम होइन, यसमा एउटा कार्यक्रमहरू चाहिँ अगाडि सारेर जस्तो ज्येष्ठ नागरिकलाई नै प्रयोग गर्न सकिन्छ, किनभने ज्येष्ठ नागरिकहरू उनीहरूसँग सिप, दक्षता, अनुभव सबै हुन्छ। मौका दिनुभएकोमा तपाईँहरूप्रति आभारी एवं धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
चारवटा प्रश्न लिनेछौँ र चारवटा पछाडि।
खोलाभित्र मात्रै बनेका घरहरू मात्रै भत्काउने प्रक्रिया हो कि महानगरपालिकाले सार्वजनिक जग्गा भएका राजकुलाहरूको पनि खोजी गरेर त्यसको पनि त्यो जग्गाको पनि खोजीनिति गरी महानगरपालिका बाटोघाटोकोमा प्रयोग गर्ने हो। त्यो कुरामा स्पष्ट रूपमा कुरा अहिलेको तत्काल अवस्थामा आएको छैन। नम्बर 1। नम्बर 2, खिर्के खोला कहीँ 20 मिटर छ, कहीँ 30 मिटर छ। त्यो 6 मिटर लागू हुने पर्ने कुरामा म मेयर साहबजीलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 6 मिटर खिर्के खोलाको चाहिँ किनारबाट हो कि बिच सेन्टरबाट हो, कताबाट हो, हामी अन्यलमा छौँ। म सम्बन्धित क्षेत्रको खिर्के छेउमै भएको हुनाले मसँगै लगायत अरू सबै साथीहरूको पनि मैले प्रतिनिधित्व गरेर मैले यो आह्वान उठाएको प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। नम्बर 3, यो महानगरपालिकाले यो जुन घर नक्सा चाहिँ सम्पन्न नभएकाको 300% चाहिँ कर लगाएर चाहिँ जुन तपाईँले 7 अरब 15 करोडको चाहिँ हिसाब योजना गर्नुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने कमसेकम त्यत्रो रकम चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको सफलताको लागि के हो भने केही तपाईँहरूले विचार गरिदिनु हो भने तपाईँले चाहिँ 300 होइन 200 गर्नु न, मान्छे टोटल्ली रूपमा चाहिँ आफ्नो घर नक्सा नभएका मान्छेहरू त्यहाँ घर नक्सा बनाउन दर्ता गर्नको लागि जान्छन्। अर्को कुरा के हो भने तपाईँले 3500 चान्चुन फुटको चाहिँ जग्गालाई चाहिँ तपाईँले मिनिमम रूपमा चाहिँ लिनुहुन्छ। यहाँ न्यु रोड लगायत अरू अरू ठाउँको चाहिँ बिल्डिङहरू 8 तले, 9 तले, 10 तले, ती बिल्डिङहरूलाई तपाईँले कति शुल्क लगाउनु भएको छ त्यसको जानकारी पनि जनताले यहाँ पाएको छ। तिनीहरूले कमसेकम चाहिँ त्यही 35 फिट लगायतको चाहिँ कर उहाँहरूले तिर्नु भएको छ। म यो कुरा सबै पोखरेली जनतालाई म अनुरोध गर्न चाहन्छु।
अर्को कुरो पनि तपाईँको यो पहिला यो कर समायोजन हुने बेलामा वडा वडामा हजुरले पठाउनु भएको थियो। त्यो वडामा पठाउँदाखेरि के भनिएको थियो भने लास्टमा हाम्रो वडाबाट वडा नम्बर 8बाट अन्तिममा पास भएको कुरा हो, हामीले रोकेका थियौँ। यो कर चाहिँ लागेको चाहिँ ज्यादा भयो भने हामीले रोकेका थियौँ। त्यहाँ के भनियो भने हरेक 5 वर्षमा यो चाहिँ घट्दै घट्दै जान्छ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूको जो हरेक अहिले बुझाएको चाहिँ रकमको घट्दै तल आउँछ भनेको भएर हामीले त्यहाँबाट चाहिँ ल ठिकै छ, महानगरपालिका विकास निर्माणको काम हो ल भयो भनेर पास गरियो। हो यो कुराको सम्पूर्ण चाहिँ जानकारी हामीलाई चाहिँ यो महानगरपालिका पूर्व चाहिँ एउटा मिटिङै नराखिकन तपाईँहरूले आफ्नै ढङ्गले तपाईँले चाहिँ कर लागू गर्नुभयो। अर्को सकारात्मक कुरा म यहाँलाई भन्न चाहन्छु, महानगरपालिकाले जुन अहिले तपाईँको नेतृत्वमा चाहिँ भएको चाहिँ यो बस पार्क छ, यो सबै चाहिँ नेपाल अधिराज्यकै एउटा उत्कृष्ट बस पार्क बन्न लागेको छ। यसको मानेमा म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। र अर्को हार्दिक धन्यवाद दिनुपर्ने वक्ताहरू पनि हाम्रो वडा नम्बर 8को अध्यक्ष रुद्रनाथ बराल अनि 7का अध्यक्ष राममोहन आचार्य अनि 26को अध्यक्ष तपाईँले नेतृत्व गरेर चाहिँ जिम्मा दिनुभएको नरेन थापा, उहाँहरू अध्यक्ष लगायत फिर्के खोलासँग सम्बन्धित भएका वडा अध्यक्षहरूलाई पनि म हार्दिक आभार दिँदै।
तर एउटा प्रश्न, तपाईँको आफ्नै वडामा करिब 20-30 रोपनीमा सरकारी जग्गामा वर्षौँदेखि सञ्चालनमा भइरहेको रिसोर्टमाथि आजसम्म किन कारवाही भएको छैन? के महानगरलाई यसको जानकारी छैन? यदि जानकारी छ भने कारवाही किन भएन? कानुन त्यहाँ पुग्दैन कि त्यहाँको लागि कानुनको मापदण्ड नै फरक छ? यदि यस्तो गर्न पाइन्छ भने त्यो अधिकार सीमित व्यक्तिलाई मात्र किन? सबैका लागि कानुन समान हुनुपर्छ। यदि कानुनले अनुमति दिँदैन भने कसैका लागि पनि सरकारी जग्गा कब्जा गरेर व्यवसाय सञ्चालन गर्न पाउनु हुँदैन। कानुन सबैका लागि समान रूपमा लागू होस्, पहुँच र प्रभावका आधारमा होइन। धन्यवाद।
सबभन्दा पहिला हजुरलाई हजुरको इजलासमा बसेको हरिचौकदेखि गाईघाट जाने, टुरिज्म हुँदै गाईघाट जाने बाटो जुन छ त्यहाँ एउटा टहरा परेको बारेमा हजुरको दुईचोटि त्यहाँ इजलास बस्यो र त्यो सार्वजनिक बाटो घाट र लासानी बाटो चाहिँ अहिलेसम्म चाहिँ हामीलाई केही केही जानकारीमा केही पनि आएन र त्यत्रो चाहिँ वर्षौँ भइसक्यो त्यो घाट त्यो बाटो चाहिँ ब्लक भएको र हजुरले अहिलेसम्म त्यसको निर्णय पनि केही पनि दिनुभएको नभएको हुनाले यसको लागि मैले चाहिँ तपाईँलाई प्रश्न राखेँ, त्यो कहाँ पुग्यो, त्यो प्रोसेस कहाँ पुगिरहेको छ, के भइरहेको छ, त्यो किन अड्क्यो, त्यो एउटा चाहिँ प्रश्न। दोस्रो कुरा, एक नम्बर वडामा टुरिज्मसँग जोडेको सैनिक हस्पिटल, जहाँ पुरानो ऐतिहासिक चाहिँ सैनिक हस्पिटल थियो, त्यहाँ हामीले मुटु हस्पिटल, प्रदेश स्तरीय मुटु हस्पिटल बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यहाँको चाहिँ नागरिक समाजले चाहिँ पहल गरेको चाहिँ अवस्थामा हजुरलाई हामीले त्यहाँको डिपिआर हजुरलाई चाहिँ दिएका थियौँ। त्यो बेलामा पछि तीर्थ श्रेष्ठ म हजुरलाई चाहिँ भेट्न जाँदाखेरि हजुरसँग भेटघाट हुन सकिएन र त्यो फाइल त्यो डिपिआर कहाँनिर छ, हजुरले त्यो डिपिआर हामीलाई फेरि फिर्ता गरिदिनु पर्ने भयो। अनि तेस्रो कुरा, हाम्रो अभियानले चाहिँ लेकसाइडको तपाईँको चाहिँ यो कोमगानी पार्कको जुन गाईघाट छ त्यो घाटमा धेरैचोटि हामीले त्यहाँको चेकड्यामको लागि अनुरोध गरेका थियौँ। अध्यक्ष रामलालजी आउनु भएको छैन। त्यो धेरैचोटि त्यो चेकड्याम भन्ने कुरा बनाउने कुरामा आजसम्म त्यो चेकड्याम चाहिँ बनाउन नसकेको अवस्था र त्यहाँ पनि बसै नपरेको अवस्थाले गर्दाखेरि यो यहाँ किन यो रोकियो भन्ने कुरा हाम्रो यो चाहिँ अभियानको चाहिँ एउटा गुनासो यो चाहिँ छ यसमा। र आगामी चाहिँ वर्षमा त्यसलाई सकेसम्म चेकड्याम र तपाईँले बारम्बार तपाईँ पनि गएर हेरिराख्नु भएको छ, त्यसको अवस्था के छ भन्ने कुरा। दोस्रो कुरा
चौथो भइसक्यो, दोस्रो।
चाहिरहेको छ भने हाम्रो अभियानले सकेसम्म त्यो 187 रोपनीमा, 187 रोपनीमा बसोबास गर्नुपर्छ र त्यहाँको सुकुम्बासीहरूलाई तपाईँको चाहिँ अन्यत्र उचित वैकल्पिक व्यवस्थापन गरेर मात्र चाहिँ त्यसको छिटोभन्दा छिटो त्यो चाहिँ व्यवस्था चाहिँ गर्ने होला भन्ने हाम्रो अभियानको चाहिँ माग छ। सकेसम्म 187 रोपनीमा त्यहाँ बसोबास चाहिँ बन्नुपर्छ। फेरि पनि त्यहाँ फेरि यो पहिलेको चाहिँ लालपूर्जावाला उनीहरूले त्यहाँ दिने, साइडमा दिने, यो दिने, यो दिने भन्ने कुरामा हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ बिहे पनि छ, त्यसको व्यवस्थापन तपाईँहरूले गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हुन्छ हुन्छ, धन्यवाद।
धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने मौलिक हक सुनिश्चित गरेको छ। तर पोखरा महानगरपालिका वडा नम्बर 21 को जङ्गल क्षेत्रमा फोहोर फालिएको छ, जसका कारण उक्त फोहोर फुर्से खोलामा मिसिएर दोबिल्ला लगायत नजिकका क्षेत्रहरूमा पानी, वातावरण र जनस्वास्थ्यमा गम्भीर असर पर्ने चिन्ता व्यक्त भइरहेको छ। यस्तो अवस्थामा संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हक ठोस फोहोर व्यवस्थापन ऐन र प्रचलित वातावरणीय कानुन परिपालन गर्दै महानगरले यो निर्णय कुन वातावरणीय अध्ययन र कानुनको आधारमा गरेको हो र यदि यसबाट वातावरण वा जनस्वास्थ्यमा क्षति पुग्यो भने त्यसको कानुनी तथा प्रशासनिक जिम्मेवार कसले वहन गर्छ? धन्यवाद।
उपेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। यहाँले एउटा उहाँ ज्येष्ठ नागरिकहरूको बिचको अभियन्ता पनि हुनुहुन्छ र उहाँले केही सुझावहरू दिनुभएको छ। ती सुझावहरू हामी ग्रहण गर्छौँ। यसमा सजगता अपनाउनु पर्ने कुराहरूमा ध्यान आकर्षण गराउनु भएको छ, त्यो धन्यवाद छ यहाँलाई। र खास गरी हाम्रा पार्कहरू हरेक हामी एक वडा एक पार्कको पोलिसी हाम्रो छ, तर कतिपय ठाउँ हुन त भूगोलका हिसाबले नेपालको सबभन्दा ठुलो महानगर हाम्रो हो, 464 स्क्वायर किलोमिटर छ हाम्रो। तर पनि कोर सिटीभित्र साबीको उपमहानगरपालिकाभित्र हाम्रो कतिपय वडाको भन्नुहोस् न, हामीसँग टोटलमा 33वटा वडाहरूमध्ये दुईवटा वडाको त वडा कार्यालय बनाउने क्रममा हामी छौँ। वडा नम्बर 9 र वडा नम्बर 6 को कार्यालय चाहिँ छैन आजको दिनसम्म र हामी यो वर्ष कम्तीमा हाम्रा दुवै वडाको कार्यालय चाहिँ हामी शुभारम्भ गर्ने पोलिसीमा छौँ भने महानगरपालिकाको प्रमुख प्रशासकीय बिल्डिङ पनि हामी छिटै नै शुभारम्भ गर्दैछौँ। भने अरू ठाउँहरू जति पनि खाली ठाउँहरू छन् वा खाली बनाउन सकिनेछ त्यसमा हामी काम गरिरहेछौँ। केही दिन पछाडि हामी यहाँहरूलाई पोखरा महानगरपालिकाभित्रको टोटल सार्वजनिक ठाउँ कति हो भन्ने त्यो सार्वजनिक गर्नेछौँ। झन्डै जङ्गलसहित 81,000 रोपनीको तथ्य हामीलाई त्यो पाको नभएको तथ्य है त्यसमा भेरिफाई गर्न बाँकी छ। त्यो हामीले केही दिन अगाडि पनि भनेका थियौँ। त्यसमा अहिले हाम्रो भूमि शाखाको साथीहरूले त्यसलाई भेरिफाई गर्दै हुनुहुन्छ। जङ्गल कटाएर त्यो जङ्गलसहितको छ। जङ्गल कटाएर पोखरा पाटनै पाटनको सहर हो, चौरै चौरको सहर हो। एकचोटि सम्झाउनुहोस् त, पाटनका नाममा कतिवटा पाटन छन् हाम्रा, माले पाटन, फले पाटन लगायत पाटन अब तपाईँले पछाडि थप्नुहोस्, थुप्रै पाटन छन् छोरे पाटनसम्म पुग्दाखेरि। चौरको कुरा गर्नु भने बाटुली चौर, लामा चौरदेखि लिएर सिमल चौरसम्म पुग्दा अरू धेरै चौरहरू पनि छन् होइन। यो पाटन चाहिँ मैले यहाँ माले पाटनको कुरा गरेको पोखरा साबीको उपमहानगरदेखि लेखनाथको माले पाटनसम्म, ढुङ्गे पाटनदेखि लिएर सबै पाटनको कुरा गरेको होइन। आज न त ती चौर छन् चौरको ठाउँमा, न त पाटन छन् पाटनको ठाउँमा। त्यही भएर अहिले हामी ती पाटनको चौरहरू कहाँ रोएर बसिरहेछन्, कहाँ आफ्नो दुःख दर्द बिसाइरह होलान्, त्यो खोज्दैछौँ। त्यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। त्यस्तो भयो भने सबै वडामा खेल मैदान पनि पुग्छ, सार्वजनिक ठाउँ पनि पुग्छ। तर सबैले हामी इमान्दारितापूर्वक हाम्रा पिता पुर्खाहरूले गौचरणका लागि, निकासका लागि छोडेका ठाउँ हुन्, हामी नयाँ पुस्ताले अतिक्रमण गर्नु हुँदैन भनेर मम गरेर म मर्ने बेलामा लिएर जाने होइन यो जमिन, हामीले गल्ती गऱ्यौँ आजसम्म यसलाई छोडिदिउँ भनेर आफै आफै छोडिदिनु भयो भने सबभन्दा राम्रो हुनेछ। त्यो गर्नु भएन भने नापजाँच पछाडि हामी यति यति तपाईँले छोड्नुपर्ने रहेछ भनेर चाहिँ सूचना पठाउँछौँ। त्यो पनि भएन भने के गर्छौँ तपाईँले थाहा पाउनुभएकै छ। म आशा गर्छु सबै वडाहरूमा यो सार्वजनिक ठाउँहरूलाई खुल्ला रूपमा राख्ने यो अभियान चाहिँ सुरु गरेका छौँ हामीले। त्यसो हुँदाखेरि यहाँले भन्नुभएको कुरा चाहिँ पुरा हुन सक्ला भन्ने हामीले पनि विश्वास लिएका छौँ। कुरा गर्नुभएको छ, पोखरा कम्पेरिटिभली सुरक्षित सहर हो। हामी सबैले के भन्नु पर्यो भने हामी केटाकेटी हुँदा मैले अघिल्लो एउटा कार्यक्रममा पनि भनेको थिएँ, पोखरा असाध्यै असुरक्षित छ, दिउँसै खुकुरी हानाहान हुन्छ, सर्टेन ठाउँहरूलाई लिएर, म नाम नलिउँ अहिले होइन, हाम्रो सहरभित्रकै केही ठाउँलाई नाम लिएर फलाना ठाउँमा त दिन दहाडै खुकुरी हानिन्छ, दुवैजना अहिले हुन्न, म नाम लिँदिनँ, केही फरक पर्दैन होइन, त्यहाँ चाहिँ हो नाम नलिउँ होला होइन, फलाना फलाना नामका चाहिँ दादाहरू छन् भनेर केही अमुक मान्छेहरूको नाम लिएर पोखरालाई सँगै असुरक्षित भन्ने कुरा थियो। तर त्यसलाई चिर्न झन्डै 20-25 वर्ष लाग्यो। त्यस्तो होइन, पोखरा शान्त छ भनेर। अहिले पनि हामी पर्यटनको राजधानी घोषणा गरेपछि राति पर्यटकीय क्षेत्रहरू 24 आवर खुला गरेका छौँ। भन्ने यहाँले बुझ्नु होला, हामी एकदमै संवेदनशील छौँ। हिजो एक जमानामा हाम्रा युवा पङ्क्तिहरू मदिराको लतमा लागे कि भन्ने खालको एउटा आभास हुन्थ्यो। बिचमा कफी कल्चर बढेको छ। गएको 2 वर्षमा पोखराभित्र 1000भन्दा बढी, त्यो भनेर मैले फेरि गलत कुरा गरेको होइन, हाम्रो युवाहरू अथवा तपाईँ हामी सबैका लागि चिया कफी पिउने नयाँ राम्रा सुविधा सम्पन्न सेन्टरहरू पनि बनेका छन्, तर तिनमा अधिकांशमा हुक्का पनि छ। हुक्का तान्ने युथहरूको बिचमा अलि भनौँ न, यदि हुक्का तानिएन भने युवा नै होइन कि भने जस्तो देखिएको हो कि जस्तो पनि देखिन्छ भने त्यो हुक्का बिस्तारै कम हुँदै गएको थियो, तर भेपमा सरेको छ। अहिले स्कुल ड्रेसमै विद्यार्थीहरू भेप तानिरहेको भन्ने विभिन्न सूचना प्राप्त भएको छ। त्यस कारणले गर्दा सबै अभिभावकहरू, तपाईँ हामी सबै यहाँ भएका नागरिकहरू र सिनियर सिटिजनहरू सबै मिलेर र खास गरी स्कुलहरू त हुँदै भयो, युवाहरूलाई कुलतमा जानबाट रोक्नु पर्यो। र यो भेप कहीँ रजिस्टर पनि भएको छैन, कहाँ किन्छन् पनि थाहा छैन, बेच्ने ठाउँ पनि थाहा छैन, कसरी किन्छन् पनि थाहा छैन, तर यो भुसको आगो सरी फलेको छ। यसलाई हामी नियन्त्रण गर्नका लागि स्थानीय प्रशासन पनि असाध्यै क्रियाशील लागेको छ र तपाईँ हामी लाग्नु पर्यो। म सिनियर सिटिजन साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र हामीले अस्तिको नीति कार्यक्रममा तपाईँ रिटायर भएका सबै जति पनि पोखराभित्र विभिन्न पेसा व्यवसायबाट रिटायर भएको हुनुहुन्छ सबैलाई हामीले साउन 1 गतिबाट चाहिँ हामी एउटा रोस्टरमा आउनका लागि आह्वान गरेका छौँ। तपाईँलाई कुन क्षेत्रको विज्ञता छ, म यसमा सपोर्ट गर्न सक्छु भन्नुभयो भने हजुरहरूलाई हामी त्यो रोस्टरमा राख्नेछौँ र आवश्यकता अनुसारको ठाउँमा सबैको साथ सहयोग लिएर विभिन्न अभियानमा यहाँहरूको साथ लिएर हामी अगाडि बढाउनेछौँ। सिनियर सिटिजन भनेको राज्यको अभिभावक हो। यदि रजिस्ट्रेसन गरेर सम्पन्न प्रमाणपत्र लिएको छैन भने एक पटकलाई अभिलेखीकरण गर्न 3 गुणा शुल्क लिएर गर्न सकिनेछ भन्ने प्रावधान राखेको छ। त्यो संविधान संशोधन नभइकन त्यो संशोधन हुँदैन। हामीले त्यो संशोधन गर्न सक्दैनौँ। अहिले हामीले चाहिँ संविधान संशोधनका लागि चाहिँ प्रस्ताव मागेर पठाएकोमा स्थानीय सरकार सञ्चालन ऐनको त्यो दफा सञ्चालन गर्नका लागि हामीले लेखी पठाएका छौँ। यसलाई चाहिँ 1.25 अथवा कम्तीमा त्योभन्दा माथि होइन 2 गुणासम्म हुँदाखेरि पनि यहाँले भन्नुभयो 2 गुणा हुँदाखेरि पनि बरु हुन्छ भनेर, त्यो 3 गुणालाई कति तल लान सकिन्छ सरकारले आवश्यक अध्ययन गरिकन त्यसको व्यवस्था गरियोस् भनेर हामीले त्यसमा लागिरहेछौँ। त्यो नहुँदाखेरि मार चाहिँ हजुरलाई पनि परेको छ, महानगरलाई पनि परेको छ, हामी सबै त्यसमा छौँ। 3 गुणा हामीले लिएको होइन, त्यो चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। यसलाई चाहिँ यसरी बुझिदिनु पऱ्यो।
कामहरू भइरहेछ नि, मेयर साहबले उपमेयर साहबले गरिराख्नु भएको छ, हाम्रो वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिज्यूहरूले गरिराख्नु भएको छ। यो त महानगरपालिकाको एउटा उत्सव जस्तो हो, कमसेकम वर्षभरि भएका कामहरू त देखाउने कुरा हो नि त। अब यहाँ त सुनेर त अहिले एकछिन सुने बारेपछि बिर्सिन्छ, कमसेकम भिजुअलमा त्यो भत्काएको चिजहरू, कमसेकम बनेका संरचनाहरू त्यसको फोटो देखाइदिए भए त कति राम्रो हुन्थ्यो होला। अर्को कुरो, यो कुन चाहिँ मिडिया हो त्यहाँ छँदै छैन क्या। अस्ति हाम्रो वडामा चाहिँ त्यो सार्वजनिक सुनाइ हुँदा त सिटी वान टेलिभिजन भनेर कति राम्ररी आइरहेको थियो, खोइ त्यो पनि छैन। को हो तपाईँहरू, कहाँ हो होइन? ल अब मेरो प्रश्न छ, अब त्यसको प्रश्नको जवाब तपाईँले दिनु होला। अब अलिकति मैले चाहिँ यहाँ मेरो केही गुनासो छैन, अलिकति प्रशंसा र सुझाव मात्रै हो। अब यो 5 वर्ष कार्यकालको अन्तिम हो होइन। लक्षित वर्गको कार्यक्रममा जुन जनप्रतिनिधिले काम गर्नुभएको छ एकदमै राम्रो छ। हामीले अपाङ्गता क्षेत्र जो कास्की जिल्लामा 33वटै वडाभित्र अपाङ्गता क्षेत्रमा गर्नुपर्ने काममा जुन अपाङ्गता भएका व्यक्तिका हक अधिकार प्राप्ति होस् र काम गर्न सहज होस् भनेर 33वटै वडामा एउटा अपाङ्गता सम्बन्धी निर्देशिका काम गर्न सहज होस् भनेर जुन पोखरा महानगरपालिका सामाजिक विकास महाशाखाबाट जुन निर्देशन जारी भयो त्यसअनुसार 33वटै वडामा अपाङ्गता सम्बन्धी सञ्जालहरू गठन भए र त्यस सञ्जालबाट गरेका कामहरू जुन जुन सञ्जाल एक्टिभ भएर गर्न सक्नुभयो एकदम उत्कृष्ट र राम्रा छन्।